लिगलिटिज हेर्नु हो भनेदेखि त लिगल कुरा हेर्छ भने त सबभन्दा पहिला इलिगल जमिन अकुपाई गरेर बसेको छ भन्छ भने त एमएलएलाई हटाउनु पर्यो सबभन्दा पहिला। ऊ मिसनरी जमिनमा बसिरहेको छ। कुरा गर्ने हो भने त लिगल कुरा गऱ्यो भने त आधीभन्दा बेसी पहाड, 80% पहाड चाहिँ सबै घर भत्किनुपर्छ। यसरी लिगल तिमी इलिगल बसेको छौ भत्काउँछु भन्दै अथवा तिमीलाई 5 डेसिमल दिन्छु अरू चाहिँ म लान्छु भन्यो भने त आधी पहाडै सरकारले लान्छ नि। अन्त र आज चाहिँ हामी पन्बू आएका थियौँ। गोर्खा गौरव संस्थान, गोर्खा स्वतन्त्र समूह लगायत भुजेल सङ्गठनबाट डाक्टर कमल भुजेल अनि अजय दाहालज्यू पनि हुनुहुन्थ्यो। र हामी विशेष पन्बू आएको तपाईँहरूलाई थाहै छ, पन्बूको काण्ड है। र आज आउनुको मुख्य कारण चाहिँ अब हामीलाई बुझ्नु थियो ग्राउन्ड रियालिटी है, त्यो जग्गाहरू पनि हेर्नु थियो, त्यो जग्गाहरू पनि हेऱ्यौँ। त्यसपछि त्यहाँ के हुँदैछ है, एक्चुअली के भइरहेको छ त्यो सबै हामीले बुझ्यौँ। र गाउँको यहाँको बासिन्दाहरू जति छन् गाउँलेहरूसँग पनि भेट गऱ्यौँ। र हामीले के पायौँ भनेदेखि त्यहाँ मेन कुरा चाहिँ के छ भने लिगलिटिज आफ्नो जग्गामा छ होइन, एडमिनिस्ट्रेटिभ जुन सिस्टम छ त्यो आफ्नो जग्गामा छ, तर त्यो जमिनलाई लिएर चाहिँ यहाँनिर दुश्मनी लिने काम भएको चाहिँ हामीले देख्यौँ है। यो एउटा के भन्नु के बदलाको भावना अथवा के थियो थाहा छैन, तर यो सानो त्यो जमिन अकुपाई गरेको कुरा मात्रै होइन, यो चाहिँ ठुलै पर्सनल एजेन्डा चाहिँ हामीले त्यहाँ देख्यौँ। र जुन प्रकारले त्यो घरहरू भत्काइयो त्यो चाहिँ अब सायद यस्तो त अब फरेनबाट आएको होइन, विदेशीहरूलाई पनि शरणार्थीहरूलाई पनि यस्तो अन्याय चाहिँ गरिँदैन। जुन प्रकारले घर भत्काइदियो, त्यहाँ न एउटा केही सामान निकाल्ने मौका पायो, न सोधियो है, न एउटा 5 मिनट 10 मिनट टाइम दिएको भए पनि सायद त्यहाँनिर हुने थियो होला, त्यो पनि भएन। र जुन प्रकारले त्यहाँ देख्यौँ हामीले स्टुडेन्ट नानीहरूको खाता किताबहरू पनि त्यतिकै फ्याँकेको, च्यातेको, सरसामानहरू एउटा उठाउनु नपाएको, र त्यो चाहिँ एउटा त्यो भेन्डेक्टिभ क्या माइन्ड थियो क्या, यसलाई चाहिँ बदला लिनुपर्छ भन्ने खालके चाहिँ त्यहाँ एकदमै स्पष्ट देखिएको थियो। र यो चाहिँ सही भएन होइन। यो चाहिँ ह्युमेनिटेरियन ग्राउन्डमा पनि, मानवताको ग्राउन्डमा पनि यो चाहिँ एकदमै सही भएको छैन, त्यो हामीले एकदमै बुझ्यौँ। र लिगल कुरा आफ्नो जग्गामा छ होइन, जुन प्रकारले लिगल कुराहरू तपाईँले सुनिसक्नु भएको छ, त्यहाँ घर थियो थिएन भन्ने कुराहरूको विवादहरू भइरहेको छ, अनि झुट बोल्नेले बोली पनि रहेको छ, त्यो आफ्नो जग्गामा छ, तर कमसेकम मानवताको नातामा पनि त्यस्तो हुनुहुन्थेन भन्ने हामीलाई लाग्यो। अनि त्यहाँ एकजना स्कुलले स्टुडेन्ट छ, त्यहाँको चाइल्ड राइट्सहरू, चाइल्ड प्रोटेक्सनमा काम गर्नेहरूले बोल्नुपर्ने हो। त्यहाँ ह्युमन छ, एउटा ह्युमन, एउटा नारीमाथि अत्याचार हुँदैछ र ह्युमन कमिसनहरूले त्यहाँ बोल्नुपर्छ भन्ने हामीलाई लाग्यो। मानव अधिकारका समूहहरूले त्यहाँ बोल्नुपर्ने एकदमै जरुरी देखिएको छ। र गाउँलेहरूसँग पनि हामीले बात गऱ्यौँ र गाउँलेहरूसँग बात गर्दा गाउँलेहरू पनि सबै खुबै मतलब रुष्ट बनेको है, असन्तुष्ट बनेको हामीले पायौँ। र अब यो मुद्दालाई लिएर अथवा यो जुन प्रदीप भुजेलको मुद्दालाई लिएर चाहिँ एउटा कमिटी नै बनाएर चाहिँ यसको यो मुद्दालाई अघि बढाउनुपर्छ, यो आवाजलाई अघि उठाउनुपर्छ। र यो लिगल कुरा, लिगालिटिज भन्दा पनि विशेष गरी यो एउटा अधिकारको कुरा भएर गएको छ। पुर्खादेखि कमाएर राखेको जमिनमा आफै घर बनाउँदाखेरि यसरी तोड्छ भनेदेखि, घर भत्काइदिन्छ भनेदेखि अब यो के हुनसक्छ आउँदो दिनमा होइन। र हामीलाई लाग्यो यो एउटा प्रदीप भुजेल मात्रै होइन, ऊ त प्रतीक मात्रै हो, उसलाई एउटा टेस्टिङको लागि उसलाई त्यहाँ प्रयोग गरियो कि के गर्दो रहेछ यिनीहरूले, यिनीहरूको के छ भन्ने चाहिँ त्यो टेस्ट गरिएको र हामीले त्यसमा कुनै रियाक्सन गरेनौँ भनेदेखि यस्तो प्रदीप भुजेल अब धेरै यहाँ जन्मिँदै जान्छ, जो धेरै घरबिन हुँदै जाने हामीले देखिरहेका छौँ। र सबभन्दा दुःखको कुरा चाहिँ यसमा हाम्रै मान्छेहरू है, पञ्चायत समिति, यहाँको ग्राम पञ्चायत सदस्य, ग्राम पञ्चायतको प्रधानहरू एकदमै त्यसमा लिप्त भएको हामीले पायौँ। र जिल्लापालहरूलाई सायदै यो कुराहरूको मिसगाइड पनि भयो अनि भइरहेको छ, किनभने पञ्चायत समितिको सभापतिले हिजो अस्ति पनि भन्दै थियो कि त्यहाँ कुनै डिस्प्युट थिएन, त्यहाँ घर थिएन, त्यही कारण हामीले बनाएको भनेर। अहिले त्यहाँ उनीहरूको 2020मा नै घर भएको त प्रमाण छ, दुनियाँ प्रमाण रहेछ होइन। 2021-22मा उसलाई त्यो घर बनायो भनेर त्यहाँको एकजना पासाङको छोरा गगन तामाङले केस गरेको रहेछ। अनि भनेपछि 2021-22मा उसलाई केस गर्दाखेरि कि घर बनायो भनेर केस गरेको छ भनेदेखि अस्ति 2023मा आएर उनीहरूले हेर्दा त्यहाँ केही पनि थिएन भन्नु यो त सरासर झुट हो, अथवा उनीहरूले गलत काम चाहिँ यहाँ गरेको छ। सोची सम्झी उनीहरूले इभन डिएमलाई पनि, डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई पनि मिसगाइड गरेको है हामीले एकदमै स्पष्ट हामीले पाइरहेका छौँ। र यो चाहिँ एकदमै सरकारलाई नै मिसगाइड गर्ने काम हुँदैछ।
यहाँ बसेर यहाँको क्षेत्रीय व्यवस्था चलाउनेहरूले, यहाँको पञ्चायत चलाउनेहरूलाई सरकारलाई डिएमदेखि लिएर त्यो माथि त्योदेखि माथि माथि यहाँनिर मिसगाइड गर्ने काम गरेर अनि यहाँ कतिजनाको स्वार्थपूर्तिको लागि यो काम भइरहेको चाहिँ हामीले एकदम स्पष्ट देख्यौँ होइन। यहाँ गरिबमाथि मात्रै अन्याय भइरहेको छ। यहाँ धनीहरूले यहाँ डाँडा डाँडा सरकारी जमिनमा घर बनाइरहेको त यहाँ हामीले देखाइरहनै पर्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो मुद्दालाई चाहिँ त्यतिकै राख्नु हुँदैन। अब यहाँ त्यति सजिलो सरकारले चाहिँ त्यहाँ घर बनाउने सोच्नु अथवा बनाउनु दिनु चाहिँ हाम्रो ठुलो हार हुन्छ भन्ने सोचेर चाहिँ एउटा कमिटी बनाउने हामीले तय गऱ्यौँ र उहाँहरू हामी एज अ सल्लाहकारको रूपमा हामी बस्छौँ, यहाँ गाउँकै मान्छेहरू हुनुपर्छ भनेर उहाँहरूलाई लिएर हामीले कमिटी बनाएका छौँ। र हामी जिल्ला प्रशासनलाई पनि सँगसँगै सरकारलाई अनि यहाँको त्यो क्षेत्रीय जति पनि छ नि व्यवस्था चलाउनेहरू, जसले चाहिँ यो दोखला काम गरिरहेको छ, जसले चाहिँ यहाँ पहाडलाई डुबाउने, पहाडको जमिन सक्ने काम गरिरहेको छ, उनीहरूलाई हामी सोध्न चाहन्छौँ के उनीहरूको ठिकै छ, आफ्नो निजी स्वार्थ छ, सब कुरो छ, कमसेकम मानवताको नातामा तपाईँहरूले त्यो घरलाई भत्काउनु अगाडि उनीहरूको रिलिफको लागि के के चाहिँ गर्नुभयो होइन? आज उनीहरू कहाँ गएर बस्ने? अर्का घरमा बसिरहेको हामीले देख्यौँ। त्यो नानी स्कुल पढ्ने, उसको खाता किताब, स्कुल ड्रेस सबै त्यहाँनिर बिग्रेको हामीले देख्यौँ। त्यसको लागि के गर्नुभयो होइन तपाईँहरूले? त्यो चाहिँ एकदमै तपाईँहरूले बताउनुहोस् होइन। अनि उनीहरूको केही उयो नगरिकन किन तपाईँहरूले गर्नुभयो? एउटा मानवताको नातामा पनि यति साह्रो क्रूर हुनु चाहिँ एकदमै यो सही भएको एकदमै हामीलाई लागेको छैन। अनि अर्को कुरा, अब भत्काउनु भयो, अब के गर्नुहुन्छ, उनको लागि तपाईँहरूले के सोच्नु भएको छ है, त्यो पनि तपाईँहरूले स्पष्ट बताउनुहोस्। र यदि यो कुरा सही भएन भने पहाडमा चाहिँ आगो लाग्छ। यो चाहिँ एकदमै निर्दिष्ट छ, तपाईँहरूले सोच्नुहोस्। यो चाहिँ खेलाँची होइन, यो प्रदीप भुजेलको मात्रै कुरा होइन, 5 डेसिमलको मात्रै कुरा होइन, पन्बुको मात्रै कुरा होइन, यो सारा पहाडको कुरा हो, सारा गोर्खाको कुरा हो। यो चाहिँ सही भएको छैन। यो फिलुङ्गो जुन छ यसले ठुलो डढेलो लाग्न सक्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई चाहिँ कति सक्दो निभाउनु सक्नुहुन्छ, चाहनुहुन्छ, तपाईँहरूको हातमा छ। जिटिएको ट्रान्सफर सब्जेक्ट हो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म होइन। अनि किन अझ डिएमले यसरी हस्तक्षेप गर्दैछ? केही पनि गर्नु सक्दैन, हुँदैन जिटिएमा बसेर भनेदेखि त्यो जिटिएमा बस्ने के काम? कुनै अधिकारै छैन होइन। त्यो जिटिएलाई चलाउनु सक्दैन, क्षमता छैन भने त्यहाँ कुनै अधिकारै हामीले देख्दैनौँ। र यो खालके जुन प्रकारले काम भइरहेको छ त्यहाँनिर एउटा गरिब बसेको जग्गामा नै त्यो इको लज बनाउनु पर्ने चाहिँ के जरुरत थियो? यस्तो हतार के थियो होइन? त्यो इको लजले चाहिँ के हुन्छ यहाँनिर? रातारात पन्बु डाँडा भयो या सुरुक समथार याङमाकुम चाहिँ के चेन्ज हुन्छ र? अनि यो यति साह्रो ठुलो हतार किन छ? यसको पछाडि के चाहिँ षड्यन्त्र छ? त्यो चाहिँ तपाईँहरूले बताउनुपर्छ होइन। तपाईँले बुझाउनुपर्छ। एउटा गरिबलाई अन्याय गरेर गरेको विकासको हामीलाई कुनै सरोकार छैन। विकास नहुँदा पनि फरक पर्दैन, तर एउटा गरिबमाथि अन्याय हुनु हुँदैन, हामी स्पष्ट भन्न चाहन्छौँ। र अब चाहिँ प्रदीप भुजेल एक्लै छैन, हामी आज आएका छौँ। अब हामी सबै यसमा लाग्नेछौँ र प्रदीप भुजेललाई न्याय दिएर नै हामी छोड्नेछौँ है। र प्रदीप भुजेललाई न्याय दिनु भनेको चाहिँ सारा गोर्खाले न्याय पाउनु हो अथवा गोर्खाले सुरक्षित महसुस गर्नु हो। यो कुरा चाहिँ तपाईँहरूले एकदमै बुझ्नुपर्छ। र सबैलाई म आह्वान पनि गर्न चाहन्छु, गोर्खा जाति, यहाँको माटो, यहाँको भूमिलाई माया गर्नुहुन्छ होइन, अनि भोलिको पिँढीलाई केही छोडेर जानुहुन्छ, राम्रो काम गर्नुहुन्छ भनेदेखि चाहिँ आउनुहोस्। यही समय हो, प्रदीप भुजेलको यो केस छ नि, यही समय हो। यति बेला पनि आवाज उठाउनु भएन भने तपाईँको आवाज अरू बेला के कामको, त्यो कुनै कामै लाग्दैन। त्यसले गर्दाखेरि आज नै केही गर्नुपर्छ, यही नै म तपाईँहरूलाई भन्न चाहन्छु।
प्रशासनिक स्तरमा या लिगलिटीको स्तरमा पनि जुन अब जमिन उसको छैन, यो सरकारी जमिन भन्ने आइरहेको छ, लिगलिटीको कुरा पनि आउँछ नि कहीँ कहीँ त होइन?
अन्त लिगलिटिजको कुरै छैन। यो लिगलिटिज हेर्नु हो भनेदेखि त लिगल कुरा हेर्छ भने त सबभन्दा पहिला इलिगल जमिन अकुपाई गरेर बसेको छ भन्छ भने त एमएलएलाई हटाउनु पर्यो सबभन्दा पहिला। ऊ मिसनरी जमिनमा बसिरहेको छ होइन। त्यसपछि कालिम्पोङ डल्लै भत्काउनु पर्यो, कालिम्पोङमा भएको जहाँ जहाँ चाहिँ सिट फार्ममा बस्नेहरू हटाउनु पर्यो, होम्स एरिया बस्ने हटाउनु पर्यो, मिसन कम्पाउन्ड बस्ने हटाउनु पर्यो, सबै हटाउनु पर्यो नि होइन। एउटा मान्छे इन्क्रोचमेन्ट गरेर बसेको छ भन्छ र उसलाई हटाउनु पर्छ भन्यो भने त सबैलाई हटाउनु पर्यो नि त। अनि सरकारले यो सरकारी जमिन भनेर भन्छ, अनि सरकारी जमिन चाहिँ सरकारको हो भने अनि सरकार चाहिँ कसको हो त होइन? सरकार चाहिँ कसको हो? सरकार त जनताको हो नि त। अन्त अनि जनता बसेको छ, यहाँ त कसैले चोरी ढाँटी त केही त गरेको छैन नि त होइन। यो त एउटा झोपडी बनाएर बसेको छ। अनि त्यो त त्यो इन्क्रोचमेन्ट गरेर पनि त्यहाँ ठुलो बिल्डिङ बनाएको भए, त्यहाँ ठुलो धन्दा गरेको भए, त्यस्तो त गरिरहेको छ त्यही छेउमै, त्यहीँ 100-150 मिटरमै त्यहीँनिर ठुल्ठुलो कन्स्ट्रक्सन बनाएर सरकारी जमिनमा गरिरहेको छ। त्यो चाहिँ भत्किने नभत्किने।
अनि त्यहाँ छेउमा एउटा गरिब मान्छेको चाहिँ भत्किने, यो त कहाँसम्मको न्याय हो? यो त हुँदै होइन नि त, होइन? अनि लिगल कुराको कुरा छैन नि यो त। लिगल कुरा गर्ने हो भने त, लिगल कुरा गऱ्यो भने त आधीभन्दा बेसी पहाड, 80% पहाड चाहिँ सबै घर भत्किनुपर्छ। यसरी लिगल तिमी इलिगल बसेको छौ भत्काउँछु भन्दै अथवा तिमीलाई 5 डेसिमल दिन्छु अरू चाहिँ म लान्छु भन्यो भने त आधी पहाडै सरकारले लान्छ नि। अन्त सरकारले लगेर चाहिँ के गर्ने फेरि? अन्त त्यो जनताको चिज होइन। अरे कानुन भन्ने कुरा त यस्तो हुन्छ कि त्यो त जनताको लागि बनिनु पऱ्यो नि त। जनतालाई त्यो कानुन बनाएर त्यो ऊ जहाँ बसेको छ त्यो जग्गा त उसलाई दिने प्रावधान छ नि त, होइन? दिइरहेको छ त। अनि धनी मान्छेलाई त 52 डेसिमल दिइरहेको छ त्यहाँनिर है, अनि त्यो एउटा गरिबलाई 5 डेसिमल दिनु मिल्दैन। अन्त यो त यो कुन लिगलको कुरा गर्नु होइन? त्यसले गर्दा यो लिगलिटिजको कुरा होइन, यो चाहिँ सरकारले न्याय दिने, आफ्नो जनतालाई न्याय दिने कुरा हो। र यसमा चाहिँ अब अहिले लिगलमा त गएकै छैन होइन, लिगलमा नगई लिगलमा कोर्टमा जानु पनि नदिकन, टाइम नदिकन उनीहरूले भत्काइदिएको छ नि त। अन्त यो त गलत इन्टेन्सन हो नि त, इन्टेन्सन ठिक छैन नि त, यसको चाहिँ हामीलाई विरोध हो।